गुड मर्निङ सबैलाई। म मणि छेत्री। आज भने म अलिकति दुःखद घडीको क्षणमा है गाउँमा जाँदैछु र साथै म तपाईँहरूको माझमा आज विषय चाहिँ केही दिन अगाडि मैले सुमिनको नरबहादुर छेत्री भण्डारीज्यूको घरको विषयमा मैले विषयवस्तु राखेको थिएँ र मैले डिपार्टमेन्ट भनौँ है, बिडिओ अफिसमा पनि मैले यो कागज पुऱ्याएको थिएँ कि उहाँहरूलाई एउटा छुट्टाएको, किनभने फर्स्ट लटमा उहाँहरूको नाम काटियो भनेर मैले एउटा निवेदन गरेको थिएँ बिडिओ साहबलाई र आएर भ्रमण गरिदिनुहोस् र हेरिदिनुहोस्, जायजा लिनुहोस् भनेको थिएँ र त्यो विषयमै म कुरा राख्दैछु। र जब म डिपार्टमेन्ट गएँ र डिपार्टमेन्टमा जाँदा उहाँले पनि भन्नुभएको थियो कि उहाँको नाम काटेको होइन, सिएमको लिस्टमा छ, कुनै के छ भनेर भन्नुहुँदै थियो। र हिजो अस्ति मात्रै पनि मैले सिएम कनेक्ट एउटा एसकेएमको फर्मालिटिज है एउटा छ जुन चाहिँ पार्टीको, त्यो पनि सुन्दै थिएँ। दुईजनाको नाम्चीबुङमा चाहिँ परेको छ बिडिओ ब्लकमा भनेको सुनेको थिएँ। र फेरि हिजो मात्रै पनि मैले बिडिओ साहबै यता गाउँतिर घुमेर निकै उहाँको प्रचार प्रसार गर्नुहुँदै थियो घरको, जुन चाहिँ अहिले बनिँदै गरेको मोडल हाउस घर होइन, मोडल हाउस भनौँ, यो एसएसजीएवाई है, जुन चाहिँ सिक्किम गरिब आवास योजना, एकदम लाभार्थीहरूले पाए, गरिबहरूले पाए भन्दै हुनुहुन्थ्यो। र मैले अहिले मात्रै फेरि मैले नरबहादुर जो भण्डारी है, नरबहादुर छेत्री, उहाँलाई सोद्धा चाहिँ तपाईँको घरमा बिडिओ साहब आयो भनेर आउनुभयो भनेको थिएँ, आउनु भएन भनेर भन्नुहुँदैछ है। र मैले एप्लिकेसन एज अ कन्सर्न एउटा सिटिजन होइन, रिफर्मको एज अ कोअर्डिनेटर त्यो घरमा गएर जायजा लिनुहोस् होइन, गएर सोध्नुहोस्, बुझ्नुहोस् भनेको थिएँ। तर बिडिओ साहब चाहिँ त्यो धनी घर भन्नु पर्यो, अब नरबहादुर छेत्री चाहिँ धनी, एकदमै धनीको घरमा चाहिँ जानु भएन छ, हेरिदिनु पर्थ्यो। त्यहीँ मुनतिर मासतिर घुमेर होइन, काजु किसमिस के के खाएर आउनु भएछ होइन। अन्त सिएम साहबलाई धन्यवाद, कुनै के घर बनायो होइन, यस्तो त्यस्तो भनेर भन्नुहुँदै थियो। बनाउनको लागि सरकार राखेको, बनाउनकै लागि त्यो डिपार्टमेन्ट राखेको, तर कति लाखको घर हो, कति लाखमा सक्नुहुँदैछ, कति लाखमा जनतालाई दिनुहुँदैछ, कति लाखमा त्यो घर बनिँदैछ, त्यसको पर्सेन्टेज कसले को कसले खाँदैछ भनेर पनि बताइदिनुहोस्। तपाईँहरूले सिधा आएर बताइदिनुहोस्। नभएदेखि आएर त्यो मासतिर गएर नरबहादुर त्यो छेत्रीको घर भ्रमण गरेर यो एउटा रिपोर्ट मेरोमा आएको छ होइन, त्यो रिपोर्ट मैले 70 रुपियाँ लगाएर लेखेको, 70 रुपियाँ खर्च गरेको छु त्यो रिपोर्ट। अन्त म जानु आफ्नो टाइम निकालेर गएको छु, मैले न अनरेरियम पाउने न स्यालेरी पाउने होइन, मैले त्यो दुःख गरेर त्यहाँ पुऱ्याएको नि। गएर त्यो बाँसको घर खिचेर ए हो उहाँको घर यस्तो छ भनेर आश्वासन किन दिनु भएन? बिडिओ साहबलाई मेरो क्वेसन छ। र तपाईँहरूले नाटकबाजी गरेर गाउँमा डुलेर यस्तो बनाइदिउँ त्यस्तो बनाइ भन्नु पर्दैन। तपाईँहरूको त्यो कति लाखको प्रोजेक्ट हो, कति लाखमा सक्नुहुँदैछ, कति लाख के सप्लायरले खाँदैछ होइन, त्यो 17 लाख होइन, म त्यो घर त नि मलाई दिनुहोस् कि म 9 लाखमा बनाएर दिन्छु, लु मलाई हातमा क्यास दिनुहोस्, त्यो 17 लाख परेन सरकार, तपाईँले 11 लाख 12 लाख 11 लाख जस्तो है, तपाईँको 5 लाख रुपियाँ एउटा घरको परिवार या त काम गर्नेलाई दिएर त्यो घर बनाउनु हुँदैछ नि, मलाई 9 लाख रुपियाँ दिनुहोस्, तपाईँले जत्रो बनाउनु भएको घर म बनाएर दिन्छु होइन। त्यो पब्लिकलाई दिनुपर्ने हो, त्यो घरको मान्छेलाई घर बनाएर बनाउनु दिनुपर्ने है। तर प्रोजेक्ट हाउस कमलेश साहबकोमा खोलेको छ होइन, पहिले एसकेएमले विरोध गर्थे, कमलेशले बिल्डिङ बनायो, कमलेशले मात्रै कन्ट्र्याक्ट पायो भनेर त्यति बेला विरोध गर्नेहरू आज कमलेश साहबको घरमा चाहिँ तपाईँको प्रोजेक्ट हाउस, यो सिक्किम गरिब आवास योजना, यो अरू अरू के के घरहरू बनिँदैछ, अरू टुरिज्मको पनि सायद बनिँदै होला होइन, त्यो बनाएर चाहिँ आएर ठुलो कुरा गरेर होइन, एकदम सिएम साहबलाई धन्यवाद, कुनै के धन्यवाद है। यस्ता गरिब त कति छ हाम्रो गाउँमा, अझै आउनुहोस् न, अझै नपाएर रिसाएर बसेको कति घर छ होइन। तर मलाई आश लागेको थियो हिजो चाहिँ बिडिओ साहब घुम्नु भएछ भनेर आज गाउँ डुलेर यसो बुझेको त छैन, त्यो नरबहादुर छेत्रीको घरमा त जानु छैन होइन। अन्त बनिँदै गरेको घर तपाईँहरूको के भूमिका छ डिपार्टमेन्टको? जब एउटा प्रोजेक्ट जुन चाहिँ प्रोजेक्टलाई दिनुभएको छ होइन, जो कमलेश अग्रवालले बनाउँदै गरेको घर हो होइन, त्यो घरमा घरको मान्छेहरूलाई कतिलाई 5 लाखमा कतिमा दिएर चाहिँ घरेडीहरू खन्नु, त्यो के के गर्नु, मिस्त्री लाउनु भनेर दिएको होला होइन। अब बनाइहाल्छ नि त्यो। अन्त बिडिओ आएर त्यहाँ नाटक गर्ने कामै छैन कि गरिब दुखीले है पाउनु पर्ने हुन्छ। र अहिले नाटकबाजी सरकार चलेको छ। र म गाउँ डुल्दैछु, आज गाउँमा हेर्दैछु होइन, कति लाखमा त्यो घर बनिँदो रहेछ, म रिपोर्ट पनि दिन्छु। यो होइन कि मनी छेत्री त्यसै घुमेको छैन होइन। आज त्यो 17 लाखको घर, 18 लाखको घर सम्झिनुहोस् होइन, त्यो घर चाहिँ कति लाखमा कम्प्लिट हुँदो रहेछ हामी रिपोर्ट दिन्छौँ नि। बिडिओ साहब हिजो घुम्नुभयो, म आज घुम्दैछु होइन। तर त्यहीँ मासतिर गएर त्यो नरबहादुर छेत्रीको घरमा गएर किन भिजिट गर्नु भएन होइन? मैले दिएको एप्लिकेसन, हामीहरूले दिएको एप्लिकेसनमा के सक्छ त्यहाँनिर? हामीले न राजनीति गरेको छौँ, न केही गरेको छैन। त्यहाँ गरिबलाई पाउनु पर्ने, आज गरिबले गरिबको नाम लिँदै होइन, आज गरिबले न्याय पायो भन्छ, खोइ त्यहाँ गरिबले न्याय पाएको छैन है सर होइन। तपाईँहरू चौकीमा बसेर राजनीति गर्नुहुँदैछ र हामी राजनीति जान्दैनौँ। हामी ग्रासरुटमा हामी पार्टी जान्दैनौँ। म रिफर्म कोअर्डिनेटर हो, म हो अहिले व्यवस्थाको लागि बोलेको हो। सिटिजन एक्सन पार्टीलाई मैले समर्थन गरेको छु, तर म एसडिएफको, एसकेएमको, बिजेपीको कसैको पनि छुट्याउँदिनँ। अब अहिले एसकेएमकै घरहरू छुटेको छ भने पनि म बताइदिउँला होइन, तर खासै एसकेएमकै घर छुटेको त्यहाँ होइन, एसकेएमलाई फाउन्डर, एसकेएमको फाउन्डरको घर छुटेको र एसकेएमको जुन चाहिँ फाउन्डर गर्ने है, जुन चाहिँ फाउन्डरहरू छ होइन, उहाँहरूलाई हेला भएको छ। आज तपाईँको च्याप्लुसी गर्नेहरू, एसडिएफको टाइममा च्याप्लुसी गर्नेहरू आज उहाँहरू सत्तामा छ अहिले। र आज जो चाहिँ फाउन्डर एसकेएमहरू छ, जो चाहिँ फाउन्डर त्यति बेला बिपिएल काट्नेहरूको घर आज उनीहरूलाई नै अहिले अपोजिसन बनाएर होइन, उनीहरूको फर्स्ट लटमा नहालेर होइन, जो जो चाहिँ च्याप्लुसी गर्छ उनीहरूकै फर्स्ट लटमा नाम छ भने चाहिँ यसरी तपाईँको काम भइराखेको छ। यो 22 नाम्चेबुङको सुमिन निङचे जिपियुको मेरो रिपोर्ट हो। र मैले अहिले फोन गरेँ मैले त्यो घरमा होइन, त्यहाँनिर बिडिओ साहब तल्लो घरतिर निकै कराउनु हुँदै थियो, भुक्नु हुँदै थियो है, तर मासतिर किन जानु भएन होइन? यो क्वेसन छ। तपाईँहरू बिडिओ साहबहरू भएपछि निष्पक्ष बस्नुहोस् होइन। हामी हेर्दैछौँ तपाईँहरूको क्रियाकलापहरू हेर्छौँ नि, हामी त्यसै यहाँ बौलाएर धताएर हिँडेका छैनौँ। र गाउँमा आइसकेपछि हामीले दिएको एप्लिकेसनको पनि कदर हुनुपर्छ। र म भोलि पर्सि है त्यो फलोअप गर्छु। हिजो अस्ति 22 नाम्चेबुङको दुईजनाको बिडिओको त्यो उयसमा नाम आएको छ कि के को नाम आएको रहेछ, सिएम साहबले भन्नुहुँदै थियो कनेक्ट टु सिएममा दुईजना नाम्चेबुङलाई पारेको छौँ भनेर तपाईँले भन्नुभएको छ कि सिएमको लिस्टमा छ भनेर भन्नुभएको थियो। भने चाहिँ कहिले आउँछ सिएमको लिस्ट? सिएमको लिस्टको घर कहिले आउने होइन? बर्खा लाग्यो, हुन्डरीले घर कतिजनाको उडाउँछ अब होइन। तर आज देख्दाखेरि चाहिँ आज बिडिओ साहबहरू पनि आएर पार्टीकै सम्माननीय के को सम्माननीय मुख्यमन्त्री, तपाईँले ऊ तल प्रोजेक्ट के अरे कमलेश अग्रवाललाई धन्यवाद दिनुपर्छ होइन। काम गर्ने कमलेश अग्रवाल हो, म त कमलेश अग्रवाललाई धन्यवाद दिन्छु। तपाईँ नभएको भए आज सिक्किमको रोडहरू बनिन्थेन, तपाईँ नभएको भए तपाईँको यहाँनिर कतिवटा है अहिले तपाईँको कतिवटा बाटो है को पैसाहरू तपाईँले पाउनु हुँदैछ कि छैन, तर पनि तपाईँले खनिदिनु हुँदैछ होइन। र यो अहिले सबै गरिब आवास पनि तपाईँले बनाइदिनु हुँदैछ भने चाहिँ म तपाईँलाई धन्यवाद, कमलेश अग्रवाललाई धन्यवाद दिन चाहन्छु। तपाईँ नभएको भए चाहिँ सिक्किममा यो केही नबनिने रहेछ होइन। र आज यहाँनिर आएर होइन यस्तो त्यस्तो भन्दै गरेको देखेँ, तर त्यहीँ मासतिर मैले दिएको एप्लिकेसनको सर्वे भएन रहेछ भनेर मलाई चाहिँ अलिकति मन दुख्यो क्या। अन्त आएर बिडिओ साहबहरू त अरू गाउँहरू पनि खिचेर लानुहोस् होइन, को कोलाई दिनुपर्ने रहेछ होइन। र आज यहाँनिर तपाईँको पक्ष विपक्ष गर्दै या त तपाईँको आफ्नो आफ्नो के अरे जो के भन्छ नि जिल्ला पक्षको, चेयरम्यान पक्षको होइन, यस्तोको लागि गरेर चाहिँ तपाईँको घरहरू दिएको छ होइन। अन्त त्यसरी दिएको रहेछ। अन्त अहिले त्यो के को सरकार त्यसरी चल्दैन। हामीले भनेको छौँ, रिफर्मले भनेको छौँ, सरकार चल्नुपर्छ भने व्यवस्थित ढङ्गमा चल्नुपर्छ, सरकार सिस्टममा चल्नुहोस् होइन। सरकारले तपाईँको सरकारले घर बनाउनुपर्छ होइन। तपाईँको अहिले तपाईँको डिपार्टमेन्टले घर बनाएको जस्तो गर्छ होइन, तर प्रोजेक्टमा कन्ट्र्याक्टरहरूलाई दिएर ठुल्ठुलो रकमहरू हाम पारेको छ। मैले भन्दैछु मलाई दिनुहोस् 9 लाखमा घर, एउटा एउटा घर त्यतिको घर चाहिँ 9 लाखमै बनिन्छ होइन। 9 लाखमा तपाईँको एक स्लेब बिल्डिङहरू बनिन्छ।
जति घरको मान्छेहरू खर्च त्यो तपाईँहरूले जत्रो बनाउनु हुँदैछ त्यति चाहिँ 9 लाखको घर हो। त्यहाँदेखि म कम्ती पनि भन्दिनँ होइन, किनभने पोस्ट लागेर स्लेब लागेर होइन बारबेर गरेर होइन त्यति घर बनाइन्छ, तर 17 लाख रुपियाँ लाग्दैछ होइन। सप्लाई कसले पाउँदैछ होइन। अब यस्तो दुःख लाग्दो उयो छ। अन्त आजै आएर बढी बढाइ गरिराखेको छ। हामी हेरिरहेको छौँ, अहिले घुम्दैछु म, आज दिनभरिमा म रिपोर्ट लिन्छु होइन, को कसले कति कति लाखमा घर सक्छ त्यो रिपोर्ट पनि दिउँला होइन। तर बिडिओ साहबहरू आएर चाहिँ तपाईँको घर बनाएको जायजा लिएको होइन होइन, त्यो एउटा बढी बढाइ गर्न आएको होइन, सरकारले बनाइदिएकोमा धन्यवाद दिनुपर्छ भन्ने खालको प्रकारले हुँदैन। खासै गरिबको घर बनिएको छैन, खासै गरिबको घरहरू छुटेको छ भनेर हामीले लिस्ट है हामीहरूले मैले मागेको त्यो लिस्ट पनि दिनु चाहनु भएन। त्यो लिस्ट जसरी पनि लिन्छौँ नि हामी, अहिले नलिउँला हामी 29 पछाडि पनि लिन्छौँ नि, 2025-26मा घर बनेको लिस्टहरू निकाल्छौँ हामी होइन। तर सरकार भनेपछि जनताले पनि होइन, जनताले पनि त्यति नै सहभागिता हुनुपर्छ। जनताले मागेको कुरा दिनुपर्छ, जनताले जे माग्दैछ, जनता सजग युवाहरूले मागेको रिपोर्ट दिनुपर्छ। सरकार भनेको जनताले चलाउने हुनुपर्छ। यहाँनिर तपाईँहरू त एउटा ब्युरोक्रेट्सहरू बनाएर राखेको, डिपार्टमेन्टले राखेको होइन, तर त्यहाँ जाँदा पनि मलाई झगडा हुन्छ, मनमोटाउ हुन्छ, त्यही कारण दिन सक्दिनँ। मनमोटाउ हुने काम गरेपछि मनमोटाउ हुन्छ होइन। म उयो छु भाइ, भिडियो मनमोटाउ नै हुन्छ नि। अन्त मिलाएर केही काम गरेको छैन होइन, आफू मात्रै खाएको छ, आफूलाई मात्रै पारेको छ। अन्त यस्तो खालको कामहरू भइराखेको छ। र म तपाईँहरूलाई आज पानी परिराखेको छ र पनि यसरी आएको छु। मैले फोन गरेर सोधेँ, जुन चाहिँ नरबहादुर छेत्री भण्डारीको घर हेरिदिनु भनेको निवेदन आजसम्म पनि बिडिओ साहबले गरेको छैन। र हेर्दैछु है कहिलेसम्म गरिदिँदो रहेछ, कहिलेसम्म इन्भेस्टिगेसन त्यो हेर्दो रहेछ, कहिले घर दिँदो रहेछ, मर्निङै फुपा कहिलेसम्म दिँदो रहेछ होइन घरहरू, त्यो पनि हेर्नेछु होइन। अन्त आएर चाहिँ एकदम राम्रो, एकदम बढी बढाइ भन्नुहुन्छ। 17 लाखमा त हामी 2 स्लेबको बिल्डिङ पो बनाउँछौँ, हामी त त्यस्तो खालको मान्छे हो। अन्त हामीले जहिले पनि भनेको छौँ होइन, यो सबै एउटा उहाँहरूको प्रोजेक्ट हो, उहाँहरूको सरकारको प्रोजेक्ट हो। सरकारले प्रोजेक्ट कन्ट्र्याक्टरलाई दिएको छ, कन्ट्र्याक्टर ठुलो कन्ट्र्याक्टरलाई, पहिले विरोध गर्ने कन्ट्र्याक्टरलाई नै अहिले प्रोजेक्ट हाउस बनाइदिएको छ। प्रोजेक्ट हाउसमा त्यहीँ बनाएर होइन उहाँहरूलाई नै अहिले प्रमोट गरिराखेको छ भने चाहिँ आज यसरी चाहिँ तपाईँको हामीहरूलाई चाहिँ ठगाएको छ। म चाहिँ भन्छ ठगाएको, जनतालाई चाहिँ लाटा सम्झिन्छ। र यसरी मैले हिजो मात्रै देख्दै थिएँ, माङथाङमा पनि आउनु भएको रहेछ र सुमिनमा पनि जानुभएको रहेछ, तर त्यही मासतिर मैले एप्लिकेसन दिएको घरमा चाहिँ पुग्नु भएन रहेछ। उहाँ चाहिँ एकदम करोडपति देख्नुभयो क्या हो होइन। बिडिओ साहबलाई पनि क्वेसन छ। र अब चाहिँ हामी चेक गर्छौँ है घर कस्तो बनिँदो रहेछ, म पनि जान्छु होइन, रड कतिको कतिको हाल्नु हुँदो रहेछ, कति रड दिएको रहेछ होइन। मेरो पनि सरप्राइज भिजिट हुन्छ है सायद 2-3 दिनमा होइन। हामी त्यो घर चाहिँ कति लाखमा काम गरेको रहेछ, कति लाखमा जनतालाई दिएको रहेछ, कति लाखको सप्लाई आएछ होइन, त्यो पनि हामी खोज्दैछौँ। र यसरी काम गर्नुपर्छ। अब जनता बाठो हुनुपर्छ, नभएदेखि तपाईँ हाम्रो भाग खोसेर खाएको भनेर चाहिँ मान्नु पर्यो। हाम्रो भाग हो नि त, सरकारले, डिपार्टमेन्टले या त सिक्किम सरकारले या त सेन्ट्रलले पठाएको जुन चाहिँ स्किम होइन, गरिब आवास योजना, कुनैको छाना छैन भने होइन उनीहरूलाई छाना दिनु भनेको कुरा हो। र 17 लाख 18 लाख आएको छ भने 17 लाख 18 लाखमा चाहिँ मैले भनेको यदि रोडकै छेउमा घरहरू छ भने चाहिँ एक स्लेब चाहिँ तपाईँको 9 लाखमै बनिन्छ, 9 लाख 9.5 लाखमा त्यतिमै बनिन्छ। उही टाइल्स लाउनु होइन, पुरै मेन्टेनेन्स त्यो, तर उनीहरूले बनाएको जस्तो चाहिँ त्यति चाहिँ बनिन्छ। र धेरै कुराहरू नगरौँ होला, आज पानी पर्दैछ र मैले मेरो फलोअप आज म गर्नेछु। मैले जुन चाहिँ घरमा जानुभयो कि भएन सोधेँ, त्यहाँ जानुभएको रहेन रहेछ। म फेरि फाल्टै गाउँ जाँदैछु, त्यहाँदेखि दुःखको गाउँमा हाम्रो घटना भएको छ। आज गाउँमा तपाईँको आय स्रोत भनौँ अब के भएको हो है, हाम्रो गाउँमा दुःखद घटना घटेको छ। एउटा वृद्ध भएकोले पनि आज आत्महत्या गर्न परेको छ भनी तपाईँको हामी दुःख व्यक्त गर्न चाहन्छौँ। यसरी सिक्किमेहरू मन किन मार्दैछ होइन, सिक्किमेहरूले यसरी किन चाहिँ संसार छोड्न चाहँदैछ होइन। र यस्तो पानी झरीको टाइममा अब त्यो परिवारहरूले कसरी काम गरिराखेको होला है, म अहिले जानेछु। त्यही कारण यो दुःखको घडीमा पनि मैले भिडियो बनाउन कर लाग्यो, किनभने हिजो बिडिओ साहब नाच्दै गरेको जस्तो देखेको थिएँ म त, सबै भएर राम्रो भयो होला, त्यहाँ गएर चेक भयो होला, हेरिदिनु भयो होला भनेको आउनै भएन भनेर भन्दाखेरि चाहिँ मैले यो भिडियो गरेँ। र बिडिओ साहबलाई पनि निवेदन छ, तपाईँले पार्सियल है, एउटा पक्षपात नगरिकन त्यो चौकीबाट हेरिदिनुहोस् है। र चाँडैभन्दा चाँडै त्यो घरले न्याय पाओस्, उनीहरू त्यो घर बनिएको होस्। नभएदेखि तपाईँले जुन प्रकारले मलाई आश्वासन दिनुभयो, त्यो घरमा गएर चाहिँ त्यो परिवारलाई भनिदिनु पर्थ्यो, तपाईँको निवेदन आएको थियो, तर तपाईँको चाहिँ यसरी यसरी भएको छ र यति महिनामा बनिन्छ, नसुर्ताउनु भन्नुपर्ने हुन्छ नि होइन। तर बाटो काटेर कसरी गएको होला होइन। आज तपाईँको सरकारको मात्रै पैसा पचाउने न्युमा होइन, एउटा जनताले दिएको एप्लिकेसनको धरी एउटा हामीहरूको भ्यालु छैन। र यति भन्दै म तपाईँहरूको माझमा बिदा लिन्छु र भोलि पर्सि के अपडेट आउँछ। अन्त मोडल हाउस बनायो भनेर चाहिँ हामी चाहिँ आफै बनाउने बनाउने, हामी रिफर्मले या त सिटिजन एक्सन पार्टीले चाहिँ आफै घर बनाउने बनाउँछौँ हामीले। हामी त्यो सरकारकोमा माग्ने जस्तो भएर पछि लागेको लागेकै दिनुहोस् न सर भन्दै हिँड्ने बनाउँदैनौँ। पैसावाला बनाउने फर्स्टमा हामी सिक्किमेलाई। र पैसावाला बनाउनको लागि चाहिँ अब विचार पनि हाम्रो चेन्ज हुनुपर्छ होइन। यो खालको थोत्रे विचारमा, थोत्रे नेताहरूको विचारमा हामी लाग्नु हुँदैन होइन। नेताहरूको यो जहिले तहिले हामीलाई त्यो कङ्गाल बनाएर जिउनु लगायो है। र हामी चाहिँ एउटा सम्मानजनक एउटा लाइफलाई जिउनुपर्छ। त्यही कारण चाहिँ हामी चाहिँ एउटा नयाँ बाटोमा हिँड्नुपर्छ, नयाँ बाटो, नयाँ सोचमा हिँड्नुपर्छ। जब नयाँ सोच गर्छौँ अनि मात्रै हामीले नयाँ बाटो पाउँछौँ। र यो भन्दै है तपाईँहरूको माझमा हामीसँग जोडिएर तपाईँहरू अब काम गरौँ र हामी चाहिँ हाम्रो अब नाता नातिना पलातीसम्म सरकारको भरमा होइन, आफै जिउने बनाउने, आफै कमाउने बनाउने, आफै हिँड्ने बनाउने, कसैको उयसमा हिँड्नु नपरोस् भन्नेको लागि चाहिँ हामीलाई सरकार चाहिन्छ, नयाँ सरकार चाहिन्छ। नयाँ सरकार बनाउनको लागि तपाईँ हामी लागि पर्नुपर्छ। र यति भन्दै म मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।